पुण्यजी, स्वागत छ यहाँलाई lightnepal.com मा।
हजुर, धेरै धेरै धन्यवाद। lightnepal.com एउटा प्रतिष्ठित मिडिया हो। देशभक्ति, जनतन्त्र, जनजीविकाका सवाललाई यसले बहुत राम्रोसँग उजागर गरेको छ र तपाईँ मेरो एउटा पुरानो मित्र हुनुहुन्छ र मेरो पहिलो भाइरल भिडियोको निम्ति त्यसको विशेष श्रेय तपाईँलाई नै जान्छ। बागमती मुनि धेरै पानीहरू बगिसकेछ, आज 5-6 वर्ष भइसकेछ तपाईँले त्यो गरेको र सम्भवतः नेपालमा भाइरल भिडियोको श्रृङ्खला त्यहाँबाट पनि सुरु भएको जस्तो लाग्छ मलाई। तपाईँको यो सेकेन्ड इनिङ जो लाइट नेपालमा भइरहेको छ यो बहुत सुखद रहोस्, तपाईँलाई सफलता मिलोस्, तपाईँ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, म शुभकामना व्यक्त गर्न चाहन्छु।
लामो समयदेखि तपाईँ सिमानाका विषयमा, राजनीतिक घटनाक्रमका विषयमा बोल्दै आउनुभएको थियो र पछिल्लो पटक विभिन्न प्रसङ्गमा उठेका भाइरल विषयवस्तुहरूलाई तपाईँले उजागर गर्दै आउनुभएको छ। यो पछिल्लो पटक तपाईँ यसरी भाइरल विषयवस्तुहरूसित आकर्षित हुनुको कारण के?
मेरो देशभक्ति अटल छ, हाम्रो लागि देशभन्दा ठुलो कुरो केही पनि छैन। मैले त्यसैले त्यो गुरु मन्त्र जहिले पनि जप्ने गर्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। जहाँसम्म मलाई लाग्छ यो जुन सामाजिक मुद्दाहरू छ, घटनाहरू छ, यी विषयहरू सामाजिक सरोकारका विषयहरू हुन्। हिजो सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका श्रद्धेय नेता माधव कुमार नेपालज्यूले पनि भन्नुभयो, हाम्रो कामलाई उहाँले वैधता दिए जस्तो, लेजिटिमाइज गरे जस्तो गरी ठ्याक्कै के भनिदिनु हो भने आज हामी सामाजिक मुद्दामा बोल्दै बोल्दैनौँ। समाजको सरकारको विषय रहेको बलात्कार, हत्या, हिंसा, लुट, विभिन्न खालका विकृति विसङ्गति विरुद्ध हामीले बोल्नुपर्छ कि पर्दैन? हामीले समाजमा जुन खालको विकृति विसङ्गति छ, असमानताहरू छ, विभेदहरू छ, जुन ढङ्गको विपन्नता छ, गरिबी छ, त्यसको विरुद्ध बोल्नुपर्छ कि पर्दैन? हामी मङ्गल ग्रहमा बाँचिरहेका छैनौँ, यही लोकमा बाँचेका छौँ र प्रत्येक घटनाक्रममा हामीले सरोकार व्यक्त गर्नुपर्छ र त्यही चासो र सरोकार मैले व्यक्त गरेको हुँ। त्यो गर्दाखेरि अलिकति अब युट्युबको पनि भोलम ठुलो छ, सोसियल मिडियाको धेरैतिर फैलियो होला। अब म ठ्याक्कै त्यही ढङ्गले जान चाहिँ सक्दिनँ।
यो हिजो र अस्ति जुन कार्यक्रम भयो केपी ओलीका विरुद्ध भनेर भनिएका पनि कुराहरू, प्रसङ्गहरू बाहिर आएका छन्। नेपाल कम्युनिस्ट पार्टीमा माधव नेपाल गुट र झलनाथका गुटहरू मिलेर जुन सम्मेलन गरे त्यसमा तपाईँ पनि सहभागी हुनुभयो। तपाईँ के एकाएक तपाईँ केपी ओली गुटलाई छोडेर यतातिर आउनुभएको या कुनै बेला तपाईँ त केपी ओलीको धेरै प्रशंसा गर्नुहुन्थ्यो, उहाँको बारेमा धेरै गुण वर्णन गर्नुहुन्थ्यो, एकाएक तपाईँ यता पनि देखिनुभयो, कारण के?
पहिलो कुरो त त्यो गुटहरूको महाकुम्भ थिएन, सम्मेलन थिएन, माफ गर्नुहोला। नेपाल कम्युनिस्ट पार्टी एमालेको मूलधारको भेला आयोजना गरिएको थियो र देशभरिबाट करिब 4000 नेता कार्यकर्ता त्यहाँ उपस्थित हुनुभएको थियो। विशाल सङ्ख्यामा कार्यकर्ताहरूको बहुमत पङ्क्ति त्यहाँ खडा थियो र यसलाई तपाईँले त्यसरी गरिमा मण्डन नगरिदिनु होला, म पहिला अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, म कहिले पनि व्यक्तिको पक्षमा पागल प्रेमी भएर घिसारिनँ। मैले कसैको पनि डायट फ्यान भएर फ्यान क्लबको सदस्यको रूपमा आफूलाई प्रस्तुत गरिनँ। मैले एउटा कम्युनिस्टमा हुनुपर्ने आचरण र गुणहरू, एउटा समाजवादी देशभक्तमा हुनुपर्ने जुन खालका चरित्रहरू छ त्यसलाई जोगाएर इमान्दारीपूर्वक अगाडि बढेको हुँ। म आज पनि भन्न चाहन्छु, नेपाली कम्युनिस्ट आन्दोलनका अटल ध्रुव तारा, समाजवादी आन्दोलनका दिग्गज मनुजहरू जस्तो कि जननेता कमरेड मदन भण्डारी, संस्थापक नेता कमरेड पुष्पलाल, मनमोहन अधिकारीका राम्रा गुणहरूलाई, त्यो विरासतलाई अगाडि बढाउनु हाम्रो दायित्व हो। हाम्रो काँधमा त्यो जिम्मेवारी आएको छ भनेर भन्नुपर्दा हामीलाई गौरवबोध हुन्छ। जहाँसम्म मलाई लाग्छ, हामीले त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनालले बकाइदा निम्ता गरेर के भन्नुभएको थियो भने हामीले नेकपा एमालेको सम्मेलन आयोजना गरिरहेका छौँ, कार्यकर्ता भेला आयोजना गरिरहेका छौँ, आउनु सदस्य कमरेड, यसको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुहोस्, यसको शोभा बढाइदिनुहोस् भनेर त भनेकै हौँ।
होइन, पार्टीमा बैठक पनि बसेको छैन, सार्वजनिक रूपमा त्यसरी बैठक बसेर पारित पनि भएको छैन। सबैभन्दा पहिला त अध्यक्षको भनाइ नै हो नि, उहाँले त बालुवाटारमा बोलाउनु भएको थियो, उहाँहरू जानु भएन नि किन?
यस्तो बालुवाटारमा बोलाइयो भनेर बालुवा जत्तिकै सुक्खा हल्ला चाहिँ गरियो, वास्तवमा बोलाइएको थिएन। हो, चियापानको प्रसङ्ग तपाईँले ल्याउनु होला, त्योभन्दा अगाडि 28 गतेमा एकचोटि दृष्टिगोचर गर्नुहोस्, फर्किनुहोस्। 28 गते उहाँहरूले आफ्ना कोटरीका केही मान्छेहरूलाई बोलाएर एक खालको भूमिगत भेला गर्नुभयो र त्यसले केही अनौठा अनौठा निर्णयहरू पनि गर्नुभयो। कुनै पिउसोलाई सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको जिम्मेवारी खोसेर विदेश विभाग प्रमुख बनायौँ भनेर पनि वक्तव्यबाजी जारी गर्ने काम भयो। यद्यपि त्यसमा जिम्मेवारी उहाँहरूले लिन सक्नु भएन। उहाँहरूले आफ्नो निर्णयको मसी सुक्न नपाउँदै प्रवक्ता प्रदीप गेवालीज्यू मार्फत, मन्त्री परिषदको प्रवक्ता पनि हुनुहुन्छ उहाँ मार्फत नेकपा एमाले यस्तो कुनै भेला गरेको छैन, कुनै बैठक गरेको छैन, मात्र माओवादी केन्द्रबाट आउनुभएका कमरेडहरूको सेटलमेन्टको निर्णय लिएको हो, कसैको पनि जिम्मेवारी खोसेको छैन, सरुवा बढुवा गरेको छैन भनेर उहाँहरूले आफ्नो स्पष्टोक्ति दिनु पर्यो। होला उहाँहरू बहादुरी से पछि हटो भन्ने एउटा मान्यतामा पनि आउनुभयो होला। हिजै भर्खर पनि संसदीय बोर्ड बनेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनाल सहित संसदीय बोर्ड बनाउनु भएको छ। त्यसको नियत कति सफा होला अथवा त्यसले गर्ने काम के होला, अहिलेलाई हेर्दाखेरि एउटा आशावादी भएर रहन सकिन्छ, आशाका किरणहरू पनि दृष्टिगोचर गर्न सकिन्छ, दूर क्षितिजमा एकताका सम्भावनाहरूलाई दृष्टिगोचर गर्न सकिन्छ। त्यो भनेको के भने पार्टीभित्र अब नेताहरू यदुवंशीय लडाइँ गर्छन्, अब कहिले मिल्दैनन्, कहिले उ गर्दैनन्, गाड कोराकोर गर्छन्, बुढी फोराफोर गर्छन्, आन्द्रा भुँडी छ्याल ब्याल गर्छन्, भँडा सुतार्छन् भनेर जो हाइपोथेटिकल कल्पना बजारमा गरिएको छ त्यसलाई गलत साबित गर्ने काम त्यसले गरेको छ। र मलाई जहाँसम्म लाग्छ हिजोको हाम्रो जुन राष्ट्रिय भेला भयो अस्ति र हिजो, त्यसमा शानदार ढङ्गले हामीले केही महत्त्वपूर्ण निर्णयहरू लिएका छौँ। पहिलो निर्णय हामीले के भनेका छौँ भने हामी पार्टीभित्र अन्तरसङ्घर्ष चलाउँछौँ। जस्तो कि दिग्गज नेता, देशभक्त नेता कमरेड भीम रावलले प्रस्तुत गर्नुभएको प्रस्तावहरू जो छ त्यहाँ पढिवाची सुनाइएको, त्यसको स्पिडमा जानुहोस्, तपाईँ सम्पूर्ण कुरा पाउनुहुन्छ। हामीले अन्तरसङ्घर्ष गर्ने हो, एकता रूपान्तरणको बारेमै हामीले सोच्ने हो। हामी डिस्ट्रक्टिभ तरिकाले शत्रुतापूर्ण अन्तर्विरोधलाई बढाउँदै लगेर पार्टी विभाजन गर्न चाहँदैनौँ। हामी छुट्टै चुलो चम्को बनाएर नयाँ रबिन्सन क्रुसो हुन चाहँदैनौँ भन्ने हाम्रो स्पष्ट मत त्यहाँ जाहेर गरेका छौँ र अहिले पार्टीभित्र अन्तरसङ्घर्ष गरेका हौँ। 28को निर्णयबाट पछाडि हट्नु पर्यो, अस्ति भर्खर 28 गतेको भन्ने एउटा स्पिड हो। दोस्रो, मिलेनियम च्यालेन्ज कर्पोरेसन लगायतका असमान सन्धि सम्झौताहरूलाई हामीले देशहितमा छैनन् भने त्यसलाई स्वीकार गर्नु हुँदैन भनेर स्पष्ट रूपमा भनेका छौँ, किटानै गरेर हामीले भनेका छौँ। र कतिपय असमान सन्धि सम्झौता खारेज गर्ने र पुनरावलोकन गर्ने कुरामा पनि दृढ मत प्रकट गरेका छौँ। कमरेड विप्लवलाई मूलधारमा ल्याएकोमा स्वागत गरेका छौँ, उहाँहरूलाई स्वागत गरेका छौँ। अर्को कुरो हामीले के भनेका छौँ भने राष्ट्रियताप्रति नेकपा एमाले अटल रहन्छ। जस्तो कतिले अनुमान गरेका थिए माओवादी केन्द्रलाई यहीँबाट एकताको आह्वान हुनेछ, पार्टी एकताको निम्ति यो पहल थालेको हो, हामीले त्यसो गरेका छैनौँ। हामीले अर्को के भनेका छौँ भने सरकार वामपन्थी नै हुनुपर्छ, वामपन्थी गठबन्धन हुनुपर्छ, माओवादी केन्द्रलाई पनि वामपन्थी गठबन्धनमा ल्याउनुपर्छ, सरकार टिकाएर लानुपर्छ भन्ने हाम्रो मान्यता पनि स्पष्ट छ। र पुण्य गौतम व्यक्तिगत रूपमा कसैको दलाली चाकडी गर्दैन, नाक रगड्दैन, जम्ला हात जोड्दैन, तुमेव माता स पिता तुमेव तुमेव सर्व मम देव देव भावमा गिडगिडाउँदैन, कसैलाई अगरबत्ती बाल्दैन, धुपबत्ती गर्दैन, घन्टी हल्लाउँदैन। मेरो स्पष्ट मत के हो भने जस्तो कि देशभक्ति विचार सिद्धान्तको मामिलामा सम्झौता गर्नु हुँदैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन र यो नरवाणे प्रकरणमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई जसरी इज्जत आदर कदर गरेको थिएँ त्यसमा अलिकति ठेस लाग्यो। किनभने आज तपाईँलाई एउटा कुरा म पहिलोचोटि खोल्दैछु, मनोज मुकुन्द नरवाणे नेपाल आउने भए। ती मनोज मुकुन्द नरवाणे जसले महान नेपालको माटोको अपमान गरेका थिए, कालापानी लिपुलेख लिम्पियाधुरा भारतले बुट र बन्दुकको बलमा कब्जा गर्नुपर्छ भन्ने घातक दृष्टिकोणमा मोदीलाई उक्साएका थिए। त्यतिखेर हामीले एउटा साङ्केतिक कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रम गरे लगत्तै मलाई ठुलै नेताको फोन आयो जसले आफूलाई कमरेड केपी शर्मा ओलीज्यूको सच्चा उत्तराधिकारी ठान्नुहुन्छ। उहाँले मलाई आदेश फर्माउनु भयो, कृपया नरवाणेको विरोध नगर्नुहोला, किनभने हामीले भारतसँग सम्बन्ध सुधार गर्ने विषयलाई पनि प्रायोरिटीमा राखेका छौँ। म त झसङ्ग भएँ, मैले भने नरवाणे को हुन्? देवाधिदेव महादेव हुन्। उनले नेपालको अपमान गर्नुहुने, उनको विरोध गर्नु नहुने किन? तपाईँहरू यदि सच्चा देशभक्त हुनुहुन्छ भने त्यस्तो नेपाली आमाको अपमानकर्तालाई यो पावन पवित्र भूमिमा टेक्न नदिनुहोस् र मानार्थ सेनापति हुने उनको कुनै औकात पनि छैन र कुनै त्यो ढङ्गको नैतिकता पनि छैन। त्यसकारण यो भिजिट क्यान्सल गराउन सक्नुहुन्छ भने, होइन भने तपाईँले मेरो ओठमा भोटे ताल्चा ठोक्न सक्नुहुन्न। म बोल्छु, म विरोध प्रदर्शन गर्छु, त्यो बापत म जुनसुकै सजाय भोग्छु भनेको 2 घन्टापछि मेरो हातमा हतकडी लागेको छ सर। एउटा घटना यो, त्यसबाट उहाँहरू कति देशभक्त हुनुहुन्छ तपाईँले बुझ्नुहोस्। दोस्रो कुरो के भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा मलाई त्यतिखेर विभिन्न च्यानलबाट अमेरिका भिजिट जानुहोस् गर्नुहोस्, तर तपाईँले यसको विरोध नगर्नुहोस् भनेर बालुवाटारकै च्यानलबाट कुरा आउँदाखेरि sorry, I am so sorry, Punya Gautam सबै कुरोमा सम्झौता गर्छ बरु, तर उसले देशभक्ति र विचार समाजवादी सिद्धान्तमा उसले कहिले पनि सम्झौता गर्दैन। यो माटोप्रति गद्दारी गर्नु सट्टा बरु म हलो जोतेर खान्छु भनेर मैले स्पष्ट रूपमा त्यतिखेर भनेको थिएँ। र मलाई शङ्का छ, सेटिङहरू भएका छन्, हात्तीको बाहिर देखाउने दारा अर्कै छ, भित्र चपाउने अर्कै छ। त्यस कारणले गर्दाखेरि म आज पनि के भन्न चाहन्छु भने भीम रावलजीले जसरी क्याटेगोरिकली विषय उठाउनु भएको छ, उहाँको देशभक्तिमा कसैले शङ्का गर्न सक्छ? नेभर। म आज पनि भन्न चाहन्छु, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ नेपालको हितमा गर्नुपर्छ भनेर जोड दिनुभएको थियो।
हिजोको दिनमा र आजको दिनसम्म आइपुग्दाखेरि जसले विदेशी शक्तिको इसारामा चले तिनीहरू बाँचे, जो चलेनन् ती अस्ताएर गए भनिन्छ, त्यो त सत्य मान्नुहुन्छ नि तपाईँ?
दुःखको कुरा, विडम्बना, सतीको श्राप लागेको छ भन्छन् मानिसहरू। काजी भीम मल्लको श्रीमतीले यो देशमा भलो गर्नेको कहिल्यै भलो नहोस् कुभलो होस् भन्नुभएको थियो रे। म आध्यात्मवादी त होइन, कतै त्यो श्राप अहिले पनि काम गरिरहेको छ कि त्यसले भन्ने कहिलेकाहीँ शङ्का लाग्छ। यहाँ चोर र चौतारोमा राखेर अभिनन्दन गरिन्छ अनि साधुलाई स्वाट्टै सुलीमा चढाइन्छ। यसैलाई भनिँदो रहेछ मत्स्य न्याय। मत्स्य न्यायको अर्थ यो पनि हो कि समुद्रमा ठुलो माछाले सानो माछालाई खान्छ, राजगोमनले सानातिना सर्पहरू खान्छ। त म कहिलेकाहीँ हामी तपाईँले भने जस्तै केही पात्रहरूलाई हेर्छु, खुद आफूलाई अध्ययन गर्छु, अनुभव गर्छु, निहाल्छु। देशभक्तिपूर्ण अडान र चिन्तन राखे बापत साध्यबहादुर भण्डारी पुण्य गौतमहरूले केन्द्रीय कमिटी सदस्यमा शपथ गरेर पनि स्टेप डाउन गर्नु परेको छ। यो कुराको साक्षी तपाईँहरू हुनुहुन्छ। तपाईँले लगत्तै इन्टरभ्यू पनि गर्नुभएको थियो मेरो। त्यस कारणले गर्दाखेरि मलाई हजार गाली गर्नुहोस्, दुत्कार्नुहोस्, मेरो कुरा तपाईँलाई मन नपर्न सक्छ, व्यक्ति पुण्य गौतमका हाउभाउ कटाक्षहरू तपाईँलाई असाध्यै मन नपर्न सक्छन्, तर एउटा कुरामा तपाईँहरूले खोट लगाउन सक्नुहुन्न। म दाबीका साथ भन्छु, अरू कुरोमा होइन, देशभक्तिको कुरोमा पुण्य गौतम 24 क्यारेटको छ, यो ग्यारेन्टी
अब तपाईँहरूको राष्ट्रिय भेलाले जुन निष्कर्ष निकालेको छ, अब त लगभग तपाईँहरूको पार्टी त फुट्ने तयारी गरिसकेको, हाम्रो समूहमा यति छन् भनेर देखाएको त होला नि केपी ओलीलाई।
होइन। यसलाई यसरी हेरौँ, जस्तो एकताको डम्फु जति बजाए पनि आखिर भित्रभित्रै फुटको प्रबन्ध गरिएको रहेछ भने त्यसको कुनै अर्थ हुँदैन। निरो तब बाँसुरी बजाउँथे जब रोम जलिरहेको हुन्थ्यो, यो कुरा तपाईँलाई थाहा छ। र हामी भित्रभित्रै कुस्तम कुस्ती गर्ने, बाहिर चाहिँ मिलेको नाटक गर्ने, त्यो हामीलाई आउँदैन। हामी जे हो स्पष्ट रूपमा लोकतान्त्रिक तरिकाले प्रस्तुत हुन्छौँ।
गौतमजी, राजनीतिमा त्यो त जायज छ नि, साम दाम दण्ड भेद सबै प्रयोग गरेर राजनीति गरिराखेका हुन्छन्, त्यो त जायज छ। तपाईँहरू लास्टमा गएर मिल्नुहुन्छ, तर अहिले फेरि अब तपाईँले भागभन्डा पाउनुभयो भने छुट्टिनुहुन्छ भन्ने कुरा त जग जाहेर छ नि त।
रतनजी, तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, everything is fair in love and war भन्छ, अब as well love and politics भन्नु पर्ला अहिले। तर सबै चिज युद्ध र प्रेममा जायज हुन्छ यो जरुरी छैन। अनफेयर गेम खेल्नु हुँदैन। अस्थायी रूपमा हाम्रो पराजय भए पनि झुटो कुरा बोल्नु हुँदैन क्या, जस्तो झुटो व्यवहार गर्नु हुँदैन। एकछिनको लागि म तपाईँलाई उदाहरण दिन चाहन्छु। अहिले एकछिनको लागि लोकप्रिय झुट बोलेर म हाई हाई भइदिउँला, मलाई अगरबत्ती पनि बाल्लान्, सम्मान गर्लान्, अनि त्यसपछि अभिनन्दन गर्लान्। भोलि जब मान्छेले सच्चाइ बुझ्नेछन् तब मलाई घृणा गर्न थाल्छन्। त्यसकारण अलोकप्रिय सत्यको प्रवक्ता बन्नु, लोकप्रिय झुटको पछाडि हाप र झाप गरेर नदौडिनु भन्ने एउटा चलन नै छ।
त्यसो भए अब आउने चुनावमा पुण्य गौतम पनि चुनावी माहौलमा जान्छ।
जरुर चुनाव हाम्रो अधिकार हो र मलाई आशा छ, विश्वास छ कि जनताको बीचमा दह्रो खरो उत्रिएर जनताकै बीचबाट निर्वाचित भएर आउने अधिकार मेरो छ। 44 वर्ष भएँ, एकाडेमिक हिसाबले PhD level छ, स्वस्थ छु, इमान्दार छु, हरेक हिसाबले सकारात्मक सोच राख्छु र एक हिसाबले भन्नुपर्दा म हामीसँग भिजन पनि छ। मेरो भनाइ नै के भने हामीभन्दा योग्य मान्छे हुनुहुन्छ भने आउनुहोस्, हामीमाथि शासन गर्नुहोस्, देश विकास गर्नुहोस्। यदि अयोग्य हुनुहुन्छ भने उयो प्लेटोको आइडियल स्टेटमा भने जस्तो यदि तपाईँ अयोग्य मानिसहरूद्वारा शासित हुन अभिशप्त हुनुहुन्छ भने तपाईँ र देशको भविष्य बर्बाद हुन सक्छ। त्यस कारणले गर्दाखेरि सक्षम युवाहरूले सार्थक हस्तक्षेप गरेर अगाडि बढ्नुपर्छ। यहाँ त युवाको नाममा कस्तो छ भने एकचोटि एउटा मित्रजनसँग म टेलिभिजनमा डुएट डिबेटमा गएको थिएँ, उहाँ युवा नेता हुनुहुँदो रहेछ राप्रपाको।
हात छेउ आयो उहाँलाई, स्केलिङ गरिएको नक्कली दाँत फत्रकै खस्यो। अब नाति युनिभर्सिटी जाने भइसक्यो, उहाँ चाहिँ युवा नेता। सुशील कोइरालाजीलाई मर्नुभन्दा 5-7 वर्ष अगाडिसम्म युवा नेता भन्थे, शेरबहादुरजीलाई 5 वर्ष भन्न छाडेको, सभापतिमा निर्वाचित हुनु अगाडि शेरबहादुरजीलाई युवा नेता भनिन्थ्यो। त्यसकारण अब गगनजीहरू त बाल नेता होला, हामी पनि किशोर नेता होला, त्यो हिसाबले हेर्दा म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने देश जनता विकास समृद्धिको पक्षमा दरखर अगाडि बढ्नुपर्छ, शिरमा कफन बाँध्नुपर्छ। यो मातृभूमिको रक्षाको निम्ति हामीले शपथ खाएका छौँ र दुःखका साथ भन्नुपर्छ, साम दाम दण्ड भेद नीति आदि इत्यादिको आधारमा राजनीति गर्ने अनि चतुर्याई र धुर्त्याईलाई कन्सपिरेसी थ्योरीलाई नै राजनीति ठान्ने भ्रम नपालौँ। यो अस्थायी कुरा हो, आज छ भोलि छैन, पानीको फोका जस्तो समाप्त भएर जान्छ। आजसम्म कति मन्त्री भए, कति सांसद भए, यदि तपाईँ अहिले रत्न पार्कमा जानुहुन्छ भने त्यहाँ कुम ठोकिने 3 जना मध्ये 1 जना मन्त्री नै हुने सम्भावना हुन्छ, पूर्व मन्त्री। त्यस कारणले गर्दाखेरि यो देशले पूर्व प्रधानमन्त्रीको पनि रेकर्ड राखेको छैन। नाकाबन्दी ताका, 45 सालको नाकाबन्दी ताका, पञ्चायतको स्कुलिङ भए पनि, पञ्चायतको गमलामा फुलेको फुल भए पनि, चाहे धतुरो भन्नुहोस् चाहे गुलाब भन्नुहोस्, तपाईँको स्वतन्त्रता हो। मरिचमान सिंह श्रेष्ठ, जसको नाम देशभक्त पंक्तिमा दर्ज छ, आजको दुनियाँमा तपाईँ ताजुब हुनुहुन्छ। मरिचमान सिंहको नाम टाइप गर्नुहोस्, बल्छी धुर्वे देखाउँछ, युट्युबले चिन्न अस्वीकार गर्छ उहाँलाई, देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई। त्यस कारणले तपाईँ कृतित्वको आधारमा अमर हुने हो सर। म आज पनि के भन्न चाहन्छु भने तपाईँको यो लाइट नेपाल जो लाइट जत्तिकै चम्किलो छ, प्रकाश जत्तिकै, आउनुहोस् हामी सबै मिलेर एउटा सार्थक एकताको खोजीमा जाउँ। र हामी भनिरहेका छौँ पार्टीभित्र आत्मसमर्पण सहितको एकता होइन, पार्टीभित्र स्वाभिमान सहितको एकता, विचार सहितको एकता, एकअर्कामा आत्मसम्मान, एकअर्कामा म्युचुअल रेस्पेक्ट सहितको एकता हामी चाहन्छौँ। हामी झुकेर नुगेर अनि नाक रगडेर चौरको दुबो दाँतले टिपेर अनि त्यसपछि शक्ति केन्द्रलाई रिजाएर हामीलाई कुनै पद चाहिएन। तर हामी एकताको पक्षमा छौँ, हामी गुटबन्दीको पक्षमा छैनौँ। लेनिनले पनि पार्टीलाई मेन्सेविक बोल्सेविकमा रूपान्तरण भएको बेला ठिक छ त हामी अगाडि बढ्छौँ भनेर एकता कायमै गरेर अगाडि बढ्नुभएको थियो। हामी त्यही दृष्टिकोण र विचारसहित देशलाई सभ्य भव्य एकीकृत गरिमामय बनाउन नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीको मान्यतामा दरखर उत्रिएर अगाडि बढ्छौँ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
लाइट नेपालप्रति पनि हार्दिक आभारी छु। तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हुँदै जाओस्। रतनजीप्रति र क्यामराम्यान साथीप्रति पनि हार्दिक आभारी, धन्यवाद।